लोकको साहित्य लोक साहित्य हो। लोक साहित्यको उत्पत्ति यो समयमा यसरी नै भएको हो भनेर ठोकुवा गर्न सकिँदैन। प्रकृतिका काखमा रमाउँदै गुफा, कन्दरा र रुखमा गाँस बास कपास गर्दै नित्य निरन्तर सङ्घर्षशील जीवन बिताउँदै जब मानिसले भाषा प्राप्त गर्यो, उसले केही गुनगुनाउन थाल्यो। त्यहीदेखि नै लोक साहित्यको उदय भएको हुनुपर्दछ। त्यतिखेर मानिसले समूहमा बसेको बेलामा भाषाका माध्यमबाट समय कटाउन आफ्ना मनका कुरा कथ्न थाले, दुःख सुखका अनुभूति एक आपसमा साट्न थाले। यस्तो भाषिक अभिव्यक्ति जब कलात्मक र विशिष्ट भयो, त्यहीँदेखि गीत, गाथा, कथा, उखान र गाउँखाने कथा आदि लोक साहित्यको जन्म भयो। लोक साहित्य मानव सभ्यता जत्तिकै पुरानो, जीवन जत्तिकै गतिशील र बाल बोली झैँ निश्चल, स्वाभाविक र मिठासपूर्ण रहेको पाइन्छ। अलिखित वा मौखिक रूपमा लोक परम्परामा भाषाका माध्यमबाट पुस्ता दर पुस्ता सर्दै आएको गीत, कविता, कथा, गाथा, उखान टुक्का र गाउँखाने कथा आदिको समष्टि नै लोक साहित्य हो। लोक साहित्यको सृजना कुनै विशेष व्यक्तिद्वारा भएन। कसले भने, कसले कथे, कसैलाई थाहा छैन। तर परम्परादेखि बाजेले बाबुलाई, बाबुले छोरालाई, छोराले नातिलाई भनेर आएका छन्। आजसम्म हामीले जे जस्तो सुन्यौँ त्यही कुरालाई दोहोऱ्याएर आएका छौँ। यसै कारण लोक साहित्य छापामा खिचिएर बसेको छैन, तर कानको सहायताले स्मृतिको जालमा बुनिएर जीवित रहेको छ। लोकको साहित्य लोक साहित्य हो। लोक साहित्यको उत्पत्ति त्यो समयमा यसरी नै भएको हो भनेर ठोकुवा गर्न सकिँदैन। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जोहारी सिजन 2 अनि सिजन 2 को आँगनी सँगसँगै नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेकी छु। कार्यक्रम सञ्चालिका म मुना अर्याल। तपाईँ आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। हामी पनि एकदमै ठिक छौँ। तपाईँलाई थाहा नै छ हामी खेलौँ जोहारी अन्तर्गत रहेर के के गर्छौँ, कस्ता कस्ता प्रस्तुतिहरू यहाँहरूको माझमा राख्दछौँ भनेर। यसैले ढिला नगरिकन लागौँ कार्यक्रमको पहिलो प्रस्तुति लोकगायनतर्फ, जसलाई प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ कलाकार रामकुमार नेपाली।
सय महाराजे खोइ त मलाई जाले रुमाल, सय महाराजे खोइ त मलाई जाले रुमाल, खै महाराजे खोइ त मलाई जाले रुमाल। ए सय महाराजे लाग्दो खाने भारसेमा छोड्दो खाने धोरो, ए सय महाराजे नदी पारी फुलको थुङ्गा मनले देखे भोरो, ए सय महाराजे खोइ त मलाई जाले रुमाल, सय महाराजे खोइ त मलाई जाले रुमाल, ए सय महाराजे खोइ त मलाई जाले रुमाल। ए सय महाराजे भालो मार्ने बन्दुकले माछा मार्ने जाल, ए सय महाराजे जति हेऱ्यो उति गहिरो माया जालको ताल, ए सय महाराजे खै त मलाई जाले रुमाल, सय महाराजे।
खै त मलाई जाले रुमाल, यसै महाराजे खोइ त मलाई जाले रुमाल। ए सय महाराजे डाँडै चिरी कुलो ल्यायो गैरै भयो खेत। सय महाराजे देखा देखा सधैँ हुने नै रहने भेट। यसै महाराजे खै त मलाई जाले रुमाल, सय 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 महाराजे खै त मलाई जाले रुमाल।
यति मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी जान्छौँ एकैछिन व्यापारिक विश्रामतर्फ। एकैछिनमा हामी आइहाल्नेछौँ, तपाईँ कतै नजानुहोला है त। यो व्यापारिक विश्रामपछि फेरि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलो जुहारी सिजन 2 अनि म छु मुना। र अब भने ढिला नगरिकन हामी लाग्छौँ रमाइलो प्रस्तुतिहरूतर्फ, अर्थात् जुहारी गम्सा गम्सीतर्फ। कार्यक्रमको विशेष अनि खास प्रस्तुतिको लागि टाढाबाट हाम्रा अतिथि कलाकारहरू पनि आइसक्नु भएको छ। उहाँहरूको स्वागत सत्कार गर्नतर्फ लागिहालौँ है त। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ निकै नै प्रतिभावान, निकै नै मिठो आवाजका धनी र यो लोकगीत सङ्गीतको क्षेत्रमा आफ्नो पहिचान बनाउनको लागि तयार हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, सङ्घर्षशील हुनुहुन्छ, एकदमै मिठो आवाजका धनी लोक तथा दोहोरी गायक बसन्त श्रेष्ठ। यसै गरी उहाँसँग एकदमै टक्कर लिनको लागि, उहाँलाई बराबरको टक्कर दिनको लागि महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायिका देवी आले। यहाँहरू दुवैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ खेलो जुहारी सिजन 2 को यो आँगनीमा।
अब बस।
तिमी आइसक्यौ?
आज त नयाँ नयाँ कलाकारलाई पो लिएर आएछौ है तिमीले त।
अनि त पुरै नयाँ लिएर आएको त मैले त, कति तिमीलाई पुरानोलाई मात्रै हेर्नु भनेर।
उहाँको नाम के रे?
उहाँको नाम बसन्त श्रेष्ठ।
बसन्त श्रेष्ठ। घर टाढै पऱ्यो हजुरको?
गोर्खा।
गोर्खा। गोर्खा त कस्ता राम्रो राम्रो गीतहरू बच्चन है, ठाडी भएका त्यस्तै राम्रो, सालेजो पनि बच्चन है।
बच्चा।
ल एकछिनपछि यहाँ नै गाउनुपर्छ है।
हस्।
ल हुन्छ।
आहा,
देवी आले नाटक भयो, नाटक भयो, तिम्रोमा नौटङ्की नै भयो।
पुरानै मान्छे हो नि त उहाँ त, नौटङ्की नै भयो।
आमामामा, बसन्त विश्वकर्मा उहाँले गाउनुभएको। नमस्कार छ है यहाँलाई पनि, यहाँलाई पनि नमस्कार है।
नमस्कार गोथे सर, नमस्कार। कस्तो बिर्सिनु भयो?
अनि त कहाँ बिर्सेको हो नि, एकदम सम्झेको छु। तपाईँ त आजभोलि सिरियलमा पुरै व्यस्त हुनुभएको छ सिरियलमा यार।
के मलाई त हजुरको जोडी बन्न यहाँ आउन मन थियो, बोलाउँदै नबोलाउनु नि के?
ए बुढी बुढी बनेर त्यस्तै बुढी बन्न मन लागेर छैन नि।
छ नि।
होइन, उहाँलाई सिरियल जस्तो होइन कि तिम्रो चाहिँ बुढी बन्न मन
ए ठ्याक्कै सिरियल जस्तै। ए
तपाईँको चाहिँ के?
लाग्यो।
त्यसले सबैले आउँछन्, आशा दिन्छ, हिँड्ने बेलामा आ पारेर हिँडिदिन्छन् नि, के काम।
हाम्रो देवीजी त्यस्तो हुनुहुन्न।
म त एकदम सोझो सज्जन।
सिजन वानमा पनि त मलाई घुमा घुमा गरेर लास्टमा नाटक भयो, तिम्रो माया नौटङ्की भनेर मलाई
हो र देवीजी यहाँ कहाँबाट रे?
हजुर, म गोर्खाबाट
गोर्खालीहरू एकदम सच्चा हुन्छन्, तिमी ढुक्क भौ।
हो।
अनि
ल हेरौँला। तर हजुरलाई हामीले एकदम मिस गरेका थियौँ है।
हो। धन्यवाद।
सिजन वानमा किन बोलाउँदैन यो कलाकार व्यवस्थापन गर्ने को रहेछ? पुरानो पुरानो साथीहरू त कोही बोलाउनु हुन्न, बल्ल बल्ल यहाँ देवी आर्यलाई देख्न पाएँ मैले।
अनि
अनि
म पनि झुक्किएर हो कि क्या हो?
कोही के हो कुरो?
होइन, झुकेर होइन, उहाँलाई हामीले पहिलेदेखि ल्याउन कोसिस गरिरहेको होइन। देवीजी बाडुल्की लागेन कहिले कसो, हामीले त्यति धेरै सम्झिरहेको थियौँ यहाँलाई।
3 वर्ष भइसक्यो बाडुली नलागेको।
बास
गोथे, यो त मुटुमै प्रहार भयो त हौ। म पनि बोल्न सक्दिनँ। एकैछिन देवीजी, हामी सोच्नुपर्छ। अहिले बसन्तजीतर्फ लागौँ है त। बसन्तजी, खेलौँ जुहारीको यो सिजन 1 सिजन 2मै पहिलो पटक आउनु भएको छ। हाम्रो कार्यक्रमलाई कतिको हेर्नुहुन्थ्यो?
हेर्थेँ।
हेर्नुहुन्थ्यो। यहाँलाई चाहिँ केही कुराहरू सोध्न मन लाग्यो, किनकि हाम्रो पहिलो पटक यसरी कुराकानी हुँदैछ। यहाँलाई विभिन्न कार्यक्रमहरूमा देखेका छौँ हामीले, मेला महोत्सवहरूमा यहाँले गाएका पनि सुनेका छौँ। के चाहिँ एल्बमहरू गर्नुभएको छ कि छैन? अफिसियल गीतहरू तपाईँको बजारमा छ कि छैन? आफ्नो बारेमा थोरै भनिदिनुहोस् न।
अब आउँदैछ बुढीगण्डकी सुसा सुस्तै बुढीगङ्गा देवी बहिनी अनि ए देवीजी
ठिकै छ देवीजी।
र मैले गाएको आउँदैछ।
आउँदैछ, त्यति हो।
यहाँको प्रतिभा, यहाँको क्षमताले चाहिँ अझ धेरै अग्लो स्थान पाओस्। यहाँले जति स्थान पाउनुपर्ने हो त्यो स्थान पाउनुहोस्। यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
धन्यवाद।
र अब यतातिर जाऊँ। गोथे, आज हामी कुन भाकामा जुहारी गाउँछौँ भनेर तिमीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, तर कसलाई थाहा छ?
मरिजाम।
उहाँहरू दुईजनालाई थाहा छ। देवीजी, आज हामी कुन भाकामा जुहारी गाउँछौँ?
आज चाहिँ विशेष गरी हाम्रो बागलुङ गुल्मी म्याग्दीतिरको प्रचलित गाउँतिर गाइने भाका झ्याउरे, कुटु कुटु यो मुटु खायो, बाह्रकोटे मायाको याद आयो, चन्द्रकोटे मायाको याद आयो भन्ने गीत चाहिँ खासमा यो सङ्कलन भनेर हामीले बजारमा ल्याउँदैछौँ। हामी 6 जना कलाकार भएर गाएछौँ। यो गीत चाहिँ अडियो तयार भइसक्यो, अब भिडियोसहित चाँडै आउँदैछ। यो गीत चाहिँ लगभग धेरैलाई थाहा छ, लाइभमै गाएर हाम्रो शर्मिला बिसी, टेकेन्द्र बोहरा, हाम्रो टेकेन्द्र बोहरा दाईहरूले नै गाएर यो गीत चाहिँ धेरैले मन पराउनु भएको छ। हाम्रो अब यो अफिसियली भिडियो गीत आएपछि पनि सबैले मन पराउनुहुन्छ भन्ने आशा छ। हामी आज यही भाकामा चाहिँ दोहोरी गाउने कोसिस गर्नेछौँ।
सङ्कलन गरिएको यो भाकामा यहाँहरूले गीत गाउनुहुँदैछ। यहाँहरूको गीत पनि बजारमा आउँदैछ। यो भिडियो अन एयर हुँदासम्म, तपाईँको टेलिभिजन, तपाईँको युट्युब च्यानलमा आइपुग्दासम्म उहाँहरूको गीत रिलिज हुन बाँकी छ भने उहाँहरूको गीत रिलिज भए पछाडि गएर हेरिदिनु होला, उहाँहरूको गीतलाई माया गरिदिनु होला। यहाँलाई धेरै धेरै शुभकामना पनि। र यो अन एयर भइसके पछाडि उहाँहरूको गीत पनि आइसकेको छ भने पनि फेरि गएर हेरिदिनु होला, अझ धेरै माया गरिदिनु होला। यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना भन्दै हामी सुरु गर्छौँ सोही भाकामा जुहारी घम्सा घम्सी।
हे भकानिन्छु सम्झिए अतीत भेटेरुन्थे 10 मिनेट जति त। भकानिन्छु सम्झिए अतीत भेटेरुन्थे 10 मिनेट जति त। कुटु कुटु यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। कुटु कुटु यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे एकछिन रोनी एकैछिन हाँस्ने, एकछिन रोनी एकैछिन हाँस्ने, कस्तो कुरा गर्छौ के मन मास्ने। एकछिन रोनी एकैछिन हाँस्ने, कस्तो कुरा गर्छौ के मन मास्ने। कुटु कुटु यो
पोखराको सेती झै लुकी छौ, बिचमै छौ कि गन्तव्य पुगेछौ। पोखराको सेती झै लुकी छौ, बिचमै छौ कि गन्तव्य पुगेछौ। गोटो गोटो यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। गोटो गोटो यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे कर्मै त्यस्तो होइन म चुके, कर्मै त्यस्तो होइन म चुके, पत्तै पाइन कहाँ पुगे कहाँ पुगे, कर्मै त्यस्तो होइन म चुके, पत्तै पाइन कहाँ पुगे कहाँ पुगे। कुटु कुटु यो मोटो खायो, बाह्र कोटे मायाको याद आयो। कुटु कुटु यो मोटो खायो, बाह्र कोटे मायाको याद आयो। ए बाह्र कोटे मायाको याद आयो।
हे लाग्छ मलाई पराईको गाउँमा छौ कि त नेटवर्क नटिप्ने ठाउँमा छौ। लाग्छ मलाई पराईको गाउँमा छौ कि त नेटवर्क नटिप्ने ठाउँमा छौ। गोटो गोटो यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। गोटो गोटो यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे झिलिमिली शर्मा छु छन त, झिलिमिली शर्मा छु छन त, तिमलाई फेरि के भयो भन त। झिलिमिली शर्मा छु छन त, तिमलाई फेरि के भयो भन त। कुटु कुटु यो मोटो खायो, बाह्र कोटे मायाको याद आयो। कुटु कुटु यो मोटो खायो, बाह्र कोटे मायाको याद आयो। ए बाह्र कोटे मायाको याद आयो।
हे किन तिमी बाँकी हौ बेकल, कतैबाट गरिदेऊ न एकल। किन तिमी बाँकी हौ बेकल, कतैबाट गरिदेऊ न एकल। गोटो गोटो यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। गोटो गोटो यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे मै बिरामी यो छाती पोलेर, मै बिरामी यही छाती पोलेर, धित मर्छ र दुई शब्द बोलेर। मै बिरामी यो छाती
दुःख लाग्छ बिरानो भन्दा त मन बुझाउँथे नबोल्नु भन्दा त। दुःख लाग्छ बिरानो भन्दा त मन बुझाउँथे नबोल्नु भन्दा त। कोटो कोटो यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। कोटो कोटो यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे जाति लाग्छ हिजोकै दिन, जाति लाग्छ हिजोकै दिन, सँगै थियो पर्थिन सम्झिन। जाति लाग्थ्यो हिजोकै दिन, सँगै थियो पर्थिन सम्झिन। कुटु कुटु यो मोटो खायो, बाह्र कोटे मायाको याद आयो। कुटु कुटु यो मोटो खायो, बाह्र कोटे मायाको याद आयो। ए बाह्र कोटे मायाको याद आयो।
हे सम्झी सम्झी रोए नि धर्केर के आउँथ्यो र बालापन फर्केर। सम्झी सम्झी रोए नि धर्केर के आउँथ्यो र बालापन फर्केर। कुटु कुटु यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। कुटु कुटु यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे आफै काम बिगार्थ्यो सचाउँथ्यो, आफै काम बिगार्थ्यो सचाउँथ्यो, तिमीले कति उपद्रो मचाउँथ्यो। आफै काम बिगार्थ्यौ सचाउँथ्यो, तिमीले कति उपद्रो मचाउँथ्यो। कुटु कुटु यो मोटो खायो, बाह्र कोटे मायाको याद आयो। कुटु कुटु यो मोटो खायो, बाह्र कोटे मायाको याद आयो। ए बाह्र कोटे मायाको याद आयो।
हे साँझ परेसी गल्लीमा निस्किँदै तिमी पनि हिँड्थ्यौ नि जिस्किँदै। साँझ परेसी गल्लीमा निस्किँदै तिमी पनि हिँड्थ्यौ नि जिस्किँदै। कुटु कुटु यो मोटो खायो बाह्रकोटे मायाको याद आयो। कुटु कुटु यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे चुड्दै थियो कोदोको बालानी, चुड्दै थियो कोदोको बालानी, झार बानेर खसाउँथ्यौ कालानी। चुड्दै थियो कोदोको
काले बाउ भनेर खेल्थ्यौँ हामी बाउ आमा भनेर। तिमीले मलाई काले बाउ भनेर खेल्थ्यौँ हामी बाउ आमा भनेर। कोटो कोटो यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। कोटो कोटो यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे लाएकै हो मायाको ऋण त, लाएकै हो मायाको ऋण त, चिठी लेख्थ्यौ हप्ताको 5 दिन त, लाएकै हो मायाको ऋण त, चिठी लेख्थ्यौ हप्ताको 5 दिन त। कोटो कोटो यो मुटु खायो, बाह्र कोटे मायाको याद आयो। कोटो कोटो यो मुटु खायो, बाह्र कोटे मायाको याद आयो। ए बाह्र कोटे मायाको याद आयो।
हे आज भोलि भन्छौ कि चिन्दिन, तिमीले पनि लेख्थ्यौ नि दिनदिन। आज भोलि भन्छौ कि चिन्दिन, तिमीले पनि लेख्थ्यौ नि दिनदिन। कोटो कोटो यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। कोटो कोटो यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे त्यति भानी हुन्थ्यो के तयारी, त्यति भानी हुन्थ्यो के तयारी, प्यारी लेख्न जान्थिन पयारी, त्यति पनि हुन्थ्यो के तयारी, प्यारी लेख्न जान्थिन पयारी। कुटु कुटु यो मुटु खायो, बाह्र कोटे मायाको याद आयो। कुटु कुटु यो मुटु खायो, बाह्र कोटे मायाको याद आयो। ए बाह्र कोटे मायाको याद आयो।
हे फर्काइ फर्काइ मैले त्यही हेर्ने, नराम्रो थियो तिम्रो त छेर्नी। फर्काइ फर्काइ मैले त्यही हेर्ने, नराम्रो थियो तिम्रो त छेर्नी। कोटो कोटो यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। कोटो कोटो यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे के के कुरा तिम्रो नि सही हो के, के के कुरा तिम्रो नि सही हो के, जे भए नि फर्स्ट गर्ल त मै हो के, केही कुरा
लाग्ने थिएन माया मारिन, फर्किएर आइदिए ती दिन। लाग्ने थिएन माया मारिन, फर्किएर आइदिए ती दिन। कुटु कुटु यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। कुटु कुटु यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे सै साथीलाई उस्काउन पाएको छु, सै साथीलाई उस्काउन पाएको छु, त्यही सम्झेर मुस्काउन पाएको छु। सै साथीलाई उक्साउन पाएको छु, त्यही सम्झेर मुस्काउन पाएको छु। कुटु कुटु यो मुटु खायो, बाह्र कोटी मायाको याद आयो। कुटु कुटु यो मुटु खायो, बाह्र कोटी मायाको याद आयो। ए बाह्र कोटी मायाको याद आयो।
हे मलाई भने सानो कै पिर, कि त पहिला गइसक्यो तिनतिर। मलाई भने सानो कै पिर, कि त पहिला गइसक्यो तिनतिर। कुटु कुटु यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। कुटु कुटु यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे तिनतिर होइन एकतिर हो गएको, तिनतिर होइन एकतिर हो गएको, पोइ त पाएको छोरो छोरी नभएको। तिनतिर होइन एकतिर हो गएको, पोइ त पाएको छोरो छोरी नभएको। कुटु कुटु यो मुटु खायो, बाह्र कोटी मायाको याद आयो। कुटु कुटु यो मुटु खायो, बाह्र कोटी मायाको याद आयो। ए बाह्र कोटी मायाको याद आयो।
हे किन पाइनौ छरछरी, तर अब तिमीले डक्टरी चेक गर। किन पाइनौ छरछरी, तर अब तिमीले डक्टरी चेक गर। कुटु कुटु यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। कुटु कुटु यो मोटो खायो, चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे बाउ छँदैछ लाउलानी पार, बाउ छँदैछ लाउलानी पार, अहिले मलाई रहरै नलार। बाउ छँदैछ
तिम्रो मन कहिले पो जाग्छ र बुढो रुखमा के को फल लाग्छ र, कहिले तिम्रो जाग्छ र बुढो रुखमा के को फल लाग्छ र। कोटो कोटो यो मोटो खायो बाह्र कोटे मायाको याद आयो। कोटो कोटो यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे तिमीलाई मेरो उमेर त थाहा होला, तिमीलाई मेरो उमेर त थाहा होला, जम्मा जम्मी डेढ बिसभा होला, तिमीलाई मेरो उमेर त थाहा होला, जम्मा जम्मी डेढ बिसभा होला। कोटो कोटो यो मोटो खायो, बाह्र कोटे मायाको याद आयो। कोटो कोटो यो मोटो खायो, बाह्र कोटे मायाको याद आयो। ए बाह्र कोटे मायाको याद आयो।
हे कि त तिमी नजिक सर्ने हो, कि त बुढो फेर्नलाई पर्ने हो। कि त तिमी नजिक सर्ने हो, कि त बुढो फेर्नलाई पर्ने हो। कोटो कोटो यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। कोटो कोटो यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे कोही आइसक्यो जीवन हो भनेर, कोही आइसक्यो जीवन हो भनेर, बस्यौ तिमी अतीत बनेर। कोही आइसक्यो जीवन हो भनेर, बस्यौ तिमी अतीत नै बनेर। कोटो कोटो यो मोटो खायो, बाह्र कोटे मायाको याद आयो। कोटो कोटो यो मोटो खायो, बाह्र कोटे मायाको याद आयो। ए बाह्र कोटे मायाको याद आयो।
हे मै बस्या छु सम्झिँदै अतीत, तिमीले अर्कै बनासी पतित। मै बस्या छु सम्झिँदै अतीत, तिमीले अर्कै बनासी पतित। कोटो कोटो यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। कोटो कोटो यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे जानै लाग्यो मङ्सिरको मसन्त, जानै लाग्यो मङ्सिरको मसन्त, तिमीले पनि बेगर बसन्त। जानै लाग्यो मङ्सिरको मसन्त, तिमीले पनि
उनकै दिलमा बसाइ फुलेर जिउनु पर्छ अतीतलाई भुलेर। उनकै दिलमा बसाइ फुलेर जिउनु पर्छ अतीतलाई भुलेर। कोटु कोटु यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। कोटु कोटु यो मोटो खायो चन्द्रकोटे मायाको याद आयो। चन्द्रकोटे मायाको याद आयो।
हे कसम खुवाए उनैको हुने, कसम खुवाए उनैको हुने, तर तिमीलाई भुल्दिन यो जुनी। कसम खुवाए उनैको हुने, तर तिमीलाई भुल्दिन यो जुनी। कुटु कुटु यो मोटो खायो, बाह्रकोटे मायाको याद आयो। कुटु कुटु यो मोटो खायो, बाह्रकोटे मायाको याद आयो। ए बाह्रकोटे मायाको याद आयो।
मायाको याद आयो।
ए बाह्रकोटे मायाको याद आयो।
चन्द्रकोटे मायाको याद आयो।
ए बाह्रकोटे मायाको याद आयो।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि यहाँहरूका माझ तयार पारेका हौँ। आजको लागि भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दै खेलौँ तयारी सिजन 2 को आजको लागि यो आँगनीबाट गोथे सँगसँगै कार्यक्रम सञ्चालिका म मुना आर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।